Hello everyone, good morning all. I hope you are all doing fine. आज चाहिँ म भर्खर उठेको छु। उठिसकेँ, ब्रसिङ गरिसकेँ, यो अब थोपडा पनि धोइसकेँ। अब चाहिँ म खाजा बुढीले के पकाउँदैछ जाउँ ल, अब खाजा खानुपर्छ। अब म खाजा खान्छु है साथीहरू। त्यस बाद पश्चात चाहिँ अब मेरो चाहिँ ल साथीहरू, भर्खर सबै सम्पूर्ण कुराहरू चाहिँ मैले चाहिँ नुहाइ धुवाइहरू गरिसकेँ। आफूलाई ऐनामा हेर्दैछु है साथीहरू। अब यहाँ हेर्नु न, अब मेरो ज्याकेट पनि काँटीमा झुन्डाएको जस्तो भएछ हो, ज्यान घटेर। पहिलाको प्यान्टहरू लगाउँदाखेरि नि दिशा गर्नु बस्दाखेरि बटन नै खोल्नु पर्दैन हो, बटन नै खोल्नु पर्दैन हो, बटन नै खोल्नु पर्दैन हो। अब म चाहिँ अब लागे मेरो बुढियाले के बनाउँदैछ हेरौँ है। मैले यहाँको लोकेसन चाहिँ सम्पूर्ण साथीहरूलाई देखाइसकेको छु। ल अब आजको मेरो खाजामा चाहिँ साथीहरू, ल आज टोस्ट रहेछ है साथीहरू, टोस्ट। यसलाई बर्गर बनाएर खाँदैछु साथीहरू। मेरो दुध सायद तातिँदैछ, पानी ल्याउँ। यो चिसो लागेर के साथीहरू, अब म त चिसोमा त ठन्डी महिनामा अब चिसो पानी त म पिउँदै पिउँदिनँ, मेरो त छिटो रुगा लागिहाल्छ, पक्रिहाल्छ मलाई चिसोले। अनि हिजो पानी पिउनु पाइनँ, अस्ति पनि पानी पिउनु पाइनँ। एउटा यहाँ हिटर, एउटा जार, पानी तताउने जार एउटा अब किन्नुपर्ने अवस्था आयो। एउटा त यहाँ चाहिन्छ मलाई, एउटा दोकानमा पनि किन्नुपर्ने बेला भयो। पानी पिइसके साथीहरू, क्याल्सियम र प्रोटिन पनि आयो। हुन्छ साथीहरू, यसलाई म ग्रहण गर्छु अनि चाहिँ टाउको चिलाउँदै जान्छु। यो म धेर खान सक्दिनँ साथीहरू, अब मुख फेर्दै खाएको मात्र हो यो। यो पनि धेरै खाएर मैले वाक्क भएको खानेकुरा हो। यो चाहिँ फरेनरहरूले चाहिँ एकदम मजाले खाएको देख्छु क्या, कस्तो मजाले खान्छ तिनीहरूले नि।
तँ खा पहिला।
यो ब्रेडमा ज्याम लगाएर जाम लगाउँछ, खान्छ। तिमी खाऊ न त, ब्रेड खाऊ त। टोस्ट मैले त्यही खाएको त अनि पर खा। साथीहरू, यति बेला म चिया दोकानमा चिया पिउँदैछु। अब चाहिँ म यो चिया पिए पश्चात चाहिँ म आफ्नो ड्युटीहरू सुरु गर्दैछु। साथीहरू, म काममा जोडिसकेको छु। अनि साथीहरू, हिजो मैले जुन पहिलो समयमा, हिजोको पहिलो समयमा चाहिँ मैले गाडी बनाएको थिएँ नि, सेम केस यही हो।
त्यही केस चाहिँ सेम केस है, हिजोको बिहानीको समयमा मैले बनाएको थिएँ अनि आज पनि सेम केस है। तपाईँको यो ब्याक हुँदैन, अगाडि चाहिँ अगाडि कुद्छ, इन्डिकेटर हर्न बत्ती सत्ती केही बल्दैन यसको होइन। हिजोको सेम केस साथीहरू। हुन्छ साथीहरू, म तपाईँहरूसँग जोडिनै राख्नेछु। हुन्छ साथीहरू, म अर्को कामको व्यस्ततातिर लागेँ। अनि यहाँ चाहिँ यो बिर्खा चौधरी यहाँ हेर्नुहोस्। अब म चाहिँ अब काममा बिजी थिएँ, यो फेरन भनेको अब मलाई आउँदैन दाजु भन्छ यस्तो। अब त्यही कारण साथीभाइहरू, हर कुरो नि छोरा मान्छे भएपछि चाहिँ है तपाईँ नगर्नुहोस्, तर बुझ्नुहोस् न, बुझेको राम्रो हो नि त। म तपाईँहरूलाई त्यही उत्साह हौसलाहरू, एउटा टेक्निक्सहरू म तपाईँहरूलाई दिइराखेको हुन्छु। एउटा जान्नुपर्छ, यहाँ गर, यहाँ जान्नुपर्छ, बुझ्नुपर्छ भन्ने मानसिकता चाहिँ हामी छोरा मान्छेमा चाहिँ हुनुपर्छ है। छोरी मान्छेको त अलिकति घरेसी कुरोहरू हो ज्यादा जस्तो हाम्रो नेपालीको उयसमा चाहिँ, परिवेशमा चाहिँ होइन। अनि हामी अब छोरी मान्छे अब घरमा घरको व्यापार सम्हाल्छन्, हामी त यसरी काम गर्ने हो नि त। अनि छोरा मान्छेलाई चाहिँ एउटा अब मान्छे कस्तो हुन्छ भन्दाखेरि यहाँ मान्छेहरू आउँछन् अनि हावा लाउनु आउँदैन भन्छ। सिक्नुपर्छ नि, सिक्नुपर्छ नि, आउँदैन ठिक छ, तर सिक्नुपर्छ नि। आउँदैन भनेर चुपचाप बस्यो भने जिन्दगीमा केही आउँदैन क्या। उसलाई त्यो उसले बुझेको छैन कि त्यो नआउनाले, मैले नसिक्नाले म कति दुःख पाउँछु भन्ने कुरा उसले बुझेकै हुँदैन। जब दुःख पर्छ अनि त्यति बेला चाहिँ अनि थुक्काई भन्ने हुन्छ क्या। मान्छेले सिकेकै राम्रो, जानेकै राम्रो, बुझेकै राम्रो। हर कुरो तपाईँहरू सफारी कुदाउनै पर्छ भन्ने मेरो मानसिकता होइन, तर सफारीको पनि बुझिराख्नु भयो भने त तपाईँको जिन्दगीमा तपाईँ एक दिन त काम लाग्छ लाग्छ। घरको कलहरू बनाउनु छ, घरको बिजुलीहरू, घरको पङ्खाहरू जोड्नु छ, तिनीहरू बुझे राम्रो। हाम्रो घरायसी कुराहरू यिनीहरू हो नि त हाम्रो अति आवश्यक कुराहरू। अनि हामी जान्दैन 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 भनेर बस्यो भने चाहिँ जिन्दगी सकेर जान्छ, तर उसले कहिले बुझ्दैन पनि। अनि उसले दुःख सहन्छ, तर सिक्ने कुरा उसले कहिले गर्दैन। अब यो चाहिँ साथीहरू अब के हुन्छ भन्दाखेरि साथीहरू, यो चाहिँ होइन, यो चाहिँ अझ के गाडी कुद्दाखेरि लोड लिने तारहरू यिनीहरू भनेको। गाडी कुद्दा त यसलाई त भार पर्छ पर्छ, किनकि लोड लिन्छ। लोड लिएपछि यो हिटिङ हुनु सुरु गर्छ, हिटिङ हुन्छ, बिस्तारै हिटिङ हुँदै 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 यसले ठाउँ छोड्दै जान्छ। अनि त्यहाँ चाहिँ स्पार्क चार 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 हुँदै अब स्मोक बन्छ। त्यो स्मोक भइसकेपछि त अब त्यो कार्बनले त अब भोल्टेज त ए दाजु, thank you दाजु, thank you दाजु।
यो को आएछ हौ भाइ?
अनि अब त्यसले अब यो चाहिँ भोल्टेज अब प्रपर दिन छोड्छ यसले। अब त्यो स्मोक भइसकेपछि कालो हुँदै जान्छ होइन, कालो हुँदै जान्छ। अनि अब यो कुराहरूले चाहिँ अब साधारण मिस्त्रीहरू छ भने उनीहरूलाई अब सारा संसार खोल्छ होइन, सारा संसार खोल्छ, कतै भेट्दैन। यी यस्तोतिर समस्या भइराखेको हुन्छ यो चाहिँ। अनि यो चाहिँ म चाहिँ अब धेरै जसो कस्टमरहरूलाई सिकाउँछु यो। यसले चाहिँ एउटा क्लु, एउटा सुराग छोडिदिएको हुन्छ क्या, सुराग छोडेको हुन्छ। मैले अघि पनि भने तपाईँहरूलाई, यो चाहिँ कालो कालो बन्दै जान्छ क्या, यानि कि कार्बन बन्दै जान्छ। यो चाहिँ कार्बन बन्दै जान्छ होइन, सुराग छोड्छ यसले। एउटा चाहिँ के त्यसको क्लु चाहिँ छोडिराखेको हुन्छ। हामी चाहिँ अब हेरेर चाहिँ थाहा पाइहाल्छौँ होइन, यसले यो चाहिँ अब प्रब्लम हुनु आँट्यो भन्ने कुरो चाहिँ हामी थाहा पाइहाल्छौँ। अनि अब गाडी चलेन भन्नु बित्तिकै हामी चाहिँ पहिला स्टार्टिङ फेजमा चाहिँ हामी ब्याट्री हेरिहाल्छौँ, होइन।
ब्याट्रीको कन्डिसन कस्तो छ, यस क्लिपहरू, यो ब्रेक सु के अरे ब्याट्री सुहरू यो चाहिँ अब के कस्तो कन्डिसनमा छ भनेर चाहिँ हेरिहाल्छौँ हामी पहिला। अब यसको त अगाडि पनि अब भोल्टेजहरू चाहिँ ड्रप भइहाल्छ, मिटरमा पनि देखाइहाल्छ होइन। यो कमजोरी हुने बित्तिकै अगाडि मिटरमा चाहिँ यसले चाहिँ एकदम तल ड्रप भइहाल्छ। अब त्योहरू एउटा चाहिँ सुराग चाहिँ छोडिदिएको हुन्छ साथीहरू, त्यो चाहिँ म मेरो कस्टमरहरूलाई चाहिँ बताइराखेको हुन्छु होइन। मेरो बिर्खा आजको मेरो भिडियो सुटर चाहिँ हाम्रो बिर्खा चौधरी है साथीहरू। म चाहिँ यहाँ अब युजिङ टु ह्यान्ड्स हो। यो चाहिँ अब साथीहरू यो चाहिँ लिक चाहिँ हुनु हुँदै हुँदैन, समस्याहरू यिनीहरू नै आइपर्छ। अब ज्यादा जसो यो सफारीको केसमा ब्याट्रीहरूले चाहिँ एकदम यिनीहरू नै ज्यादा जसो चाहिँ प्रब्लम आइहाल्ने हो। अब एसिड हो होइन, ड्राईमा चाहिँ हुँदैन यस्तो समस्याहरू। ड्राईहरू अहिले लिथियमहरू निस्किएको छ, तिनीहरूमा चाहिँ यो यिनीहरूको झन्झट चाहिँ छैन, एसिड लाउने झन्झट पनि छैन। अब यिनीहरूमा चाहिँ एसिड भएपछि चाहिँ अब त्यो फ्लो ओभरफ्लो भइहाल्छ होइन। अनि ओभरफ्लो भएपछि सबैतिर अब यो स्प्रिट हुन्छ, फैलिनु थाल्छ अनि समस्या पैदा भइहाल्छ। अब साथीहरू म चाहिँ उनीहरूलाई अब मेरो कस्टमरहरूलाई सरसल्लाह दिइराखेको हुन्छु क्या। अब यो चाहिँ यत्तिकै यो खिया पर्दै खिया पर्दै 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 यो नट लुज भयो, यो नट लुज अब स्लिप हुन्छ। यो स्लिप भइसकेपछि अब यो कामै लाग्दैन, फेर्नुपर्ने हुन्छ। अनि फेर्नु पऱ्यो भने खर्च हुन्छ। अब कमसेकम त यिनीहरू अब यहाँ ग्यारेजमा आयो, यो फ्रीमा पाउने हो, यिनीहरू लगाइदिएर अब यो कालो हुन्छ भने भ्यासलिन लगाइदियो। अब उनीहरूलाई म सल्लाह दिन्छु, केही कामै गर्दैन। अब यो फेर्नु परेन भने पैसा बचत हो नि त। यो त अब यहाँ एसिड पऱ्यो, यो दुनियाँदारी खिया लाग्छ भएपछि यो त अब स्लिप हुन्छ, कि नट फुस्किँदैन, अब कि स्लिप हुन्छ। अनि त्यहाँदेखि चाहिँ अब फेर्नु पऱ्यो, त्यो फेऱ्यो भने त पैसा गयो नि त। तर हामीले चाहिँ यो लगायो भने त यसमा त यो त समस्या आउँदै आउँदैन। यसरी चाहिँ भ्यासलिनहरू लगायो, तेलहरू लगायो भने यो त समस्या हुन पाउँदै पाउँदैन, किनकि यसमा त एसिड बस्दै बस्दैन।
सकियो।
अब एसिडमा यो त चिप्लेर जान्छ एसिड त होइन। साथीहरू मेरो छिमेकी प्रकाश चौधरी, उसले चाहिँ साथीहरू यो चाहिँ यसरी गरेपछि चाहिँ उसलाई प्र्याक्टिकली रूपमा चाहिँ उसलाई सहज पनि भयो होइन। त्यो चाहिँ उसलाई चाहिँ जिन्दगीमा, उसको जिन्दगीमा चाहिँ काम लागिराखेको हुन्छ। मैले तपाईँहरूलाई चाहिँ उत्साह गरिरहेको छु कि तपाईँहरू आफू सिक्यो भने केही चाहिँ तपाईँहरूलाई चाहिँ फाइदा छ। अनि अहिले चाहिँ उसले आफै यो चाहिँ ह्यान्डल ब्यारिङ फेरेको छ साथीहरू, यो ह्यान्डल ब्यारिङहरू फेरो होइन। अब अर्कोचोटि चाहिँ उसले आफै बनाउनु सुरु गर्छ। यो चाहिँ यो केही छैन, तर गर्ने चाहिँ प्रयास चाहिँ गर्नुपर्छ साथीहरू, नजान्ने भन्ने कुरा चाहिँ केही छैन। अब यो पहिला यो कस, अब यहाँ चेपिरहेछ तेरो, भयो भयो, यो तारहरू चेपिन्छ, हेर्नुपर्छ, ठिक छ, भयो भयो भयो। अब कस्तै यो कस्तै, अनि झारेर झारेर यो कस यो। अनि साथीहरू यो गाडीको चाहिँ ब्रेक स्विच, यो चाहिँ ब्रेक स्विच है। म तपाईँहरूलाई जब कि यो ब्रेक पेडल भयो, हामी चाहिँ यसलाई चाहिँ जब थिच्छौँ, यसलाई थिच्छौँ होइन, थिच्छौँ, अनि यो स्विच चाहिँ तानिन्छ क्या साथीहरू, यो ब्रेक स्विच हो, यो स्विच चाहिँ तानिन्छ। अनि यो स्विचिङ भनेको एक आपसमा कनेक्ट हुनु हो नि त, हो कि होइन भन्नुहोस् त। जब ब्रेक प्रेस गर्नुहुन्छ तब यो तानिन्छ, यो भाग तानिन्छ, तानेपछि भित्रको भाग जोडियो, जोडिएपछि चाहिँ पछाडि लाइट बल्ने हुन्छ साथीहरू। यो चाहिँ ब्रेक स्विच भन्छ यसलाई साथीहरू। ओके साथीहरू, आज मेरो घरको मालतीले चाहिँ के पकाएर ल्याएको छ। दिउँसोको समय भयो, अब खाने तर्खरमा छु म साथीहरू। अब के छ हेरौँ त साथी हो, हेरौँ हेरौँ हेरौँ, खोल्दैछु। ढ्यान ट्याँ ट्याँ, ढ्यान ट्याँ ट्याँ। आमामामामा, यो चाहिँ मेरो लागि चाहिँ साथी हो आँसु आउला जस्तो छ, तर थियो, तर हाँसो आयो साथीहरू। Fish, FISH, fish.
Nice.
यो चाहिँ साथीहरू, यो चाहिँ नयाँ चामल। अहिले यो नयाँ चामल तपाईहरूलाई थाहा छँदैछ है। यो नयाँ चामल चाहिँ अलिकति लेसिलो लेसिलो मजाको। मलाई चाहिँ चामल भनेको कनिका भए पनि हुन्छ, तरकारी चाहिँ मिठो हुनुपर्छ साथीहरू। तर यो नयाँ चामलको चाहिँ बेगल अलिकति लेसिलो लेसिलो हुने भएको कारणले अलिकति केही चाहिँ मनपर्छ मलाई। अब चामल राम्रो भएर होइन क्या साथीहरू, हामी चाहिँ चामलहरूको 3000 3500 अरे, 2700-2800 अरे, अनि हामी चामलले मात्र त खाने होइन नि त साथी हो। चामलले मात्र खानुहोस् त, भात मात्र खानुहोस् त सक्नुहुन्छ, तरकारी चाहिँ मिठो हुनुपर्छ क्या। हाम्रो चाहिँ मानसिकता के भयो भन्दाखेरि ए पल्लो घरले ए बासमती खान्छ है, हामी पनि बासमती खाने, त्यसरी जिउने होइन साथी हो। मलाई चाहिँ कनिका भए पनि चल्छ। अब मान्छे चाहिँ चामल खाएर मात्र ठुलो बन्ने हो र, सोच विचारले ठुलो बन्नुपर्छ साथीहरू। ओके साथीहरू, आज चाहिँ मलाई खुसी लागेको छ माछा। अलराइट साथीहरू, happy birthday to you. Okay साथीहरू, आज मेरो छिमेकी कालुराम भाइले चाहिँ मलाई अलिकति हेल्प, यसलाई एडजस्ट गर्नमा सहायता गरेको छ। ट्राइपडहरू छैन साथीहरू, सेल्फी स्टिक छैन। अब यो चाहिँ साथीहरू विशेष है, सेल्फी पनि खिच्दैन यो क्या फोनले, कुल्फी मात्र खिच्छ, कुल्फी।
नेटै चल्दैन न। के चल्छ ऊ त्यतातिर गयो भने।
सरर पानी घट्टामा, सरर पानी घट्टामा, धुप्लाएर मर्छु कि जस्तो लाग्छ, घिउ पठाइदेऊ है हर्लीको बट्टामा।
Nice.
4 piece चाहिँ मैले ब्रेड टोस्ट घरबाट ब्रेकफास्ट बिहान खाएर आएको नि त, मलाई चाहिँ अझै पनि छ त्यो चाहिँ। अनि अब यो माछा नभएको भए चाहिँ म खान्न थिएँ खाना है। माछा आएपछि चाहिँ अलिकति रुच्छ जे होस्। त्यो माछा मासु अस्ति पनि मैले भने होइन, माछा मासु भयो भने खाना फेरि यति खान्छु पनि होइन क्या, धेरै खान्छु भन्ने पनि छैन, तर मिठो गरी चाहिँ खान्छु क्या साथीहरू, मिठो गरी चाहिँ खान्छु। अलराइट साथीहरू, यो खाना खाँदैछु। दिउँसोको समय करिब 12 बज्यो। अनि यो समयहरूसँगै साथीहरू आजको मेरो ब्लगहरू चाहिँ करिब यही अन्त्य गर्न चाहन्छु। अनि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, मेरो पेज क्रस पुमा एन्टरटेनमेन्ट र युट्युब च्यानल क्रस पुमा सफारीलाई चाहिँ सब्सक्राइब, फलो एन्ड सेयर गरिदिनु होला। अब जे जस्तो भए पनि बिस्तारो, अब यो चाहिँ मेरो त लर्निङ पिरियड छ होइन, लर्निङ पिरियड हो मेरो, सिक्दैछु। अब धाती पुऱ्याउन सक्दिनँ, बोल्न सक्दिनँ। अनि मेरो तपाईँहरूले भनिरहेको छु ग्याजेटहरू पनि छैन, ट्राइपोड पनि छैन, सेल्फी स्टिक छैन, फोन व्यवस्थित फोन छैन, राम्रो छैन, क्वालिटी राम्रो छैन। त्यो कुरा चाहिँ भविष्यमा चाहिँ लिएर आउनेछु। तरै पनि साथीहरूले यी कुराहरूलाई जति पनि मेरो एफोर्टहरू छ, मेरो कोसिसहरू छ, प्रयासहरू छ, त्यो प्रयासलाई चाहिँ तपाईँहरूले चाहिँ साथ समर्थन दिनुहोस् साथीहरू। हुन्छ, आजको यो कुराहरूलाई चाहिँ, आजको दिनहरूलाई चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। आज भ्लग नम्बर 28 हो। भोलि एपिसोड 29मा चाहिँ तपाईँहरूसँग भेट्ने बाचा गर्दै आजको दिनलाई बाई बाई।